नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। देशका दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रबीच एकता। कर्णाली प्रदेशबाट स्थायी कमिटिमा एमाले शून्य। कर्णाली प्रदेशमा संरचना अभावले बजेट पूर्ण रूपमा कार्यान्वयन गर्न कठिनाई, काम गर्न मन्त्रालयसँग 1.5 महिना बाँकी। मन्त्री र सीडीओद्वारा शिक्षण अस्पतालको छड्के अनुगमन, सेवा प्रवाह सजिलो र छिटो बनाउन कार्यालय प्रमुखलाई मन्त्री भण्डारीको निर्देशन। जेठ 10 गतेदेखि कर्णाली प्रदेशमा हवाई भाडा बढाउने तयारी। नागरिक उड्डयन मन्त्रालयले भाडा बढाउन सहमति दिएपछि भाडा दर वृद्धि भएको आयोजक प्रमुख वर्माको भनाई। नेपाल चीन बीचको मुगुको हिल्सा नाका खोल्ने सरकारको तयारी तीव्र। कर्णाली विकास आयोगद्वारा हिल्सा नाकाको अध्ययन सुरु। अब खबर विस्तारमा। देशका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच बिहिबार एकता भएको छ। एकता पश्चात नेपालको इतिहासमै सम्भवतः सबैभन्दा शक्तिशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी चिनिएको छ। पार्टी एकीकरणको औपचारिक घोषणा बिहिबार साँझ भएको छ। दुवै पार्टीको संयुक्त बैठक बसिसकेको छ भने नेताहरूले नेपाल कम्युनिस्ट पार्टीको नाममा बालुवाटारमै पद तथा गोपनीयताको शपथ लिएका छन्। उहाँहरूलाई पार्टीका संयोजक केपी शर्मा ओलीले शपथ खुवाउनु भएको थियो। साथै नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्ष सम्मिलित पार्टी एकता संयोजन समितिको बैठक सकिए पश्चात बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा पार्टी एकतालाई अनुमोदन गर्ने प्रस्ताव पारित गरिएको थियो। संयोजन समितिको बैठक सकिएसँगै दुवै दलको अन्तिम बैठक बसेको थियो। बिहिबार नै दुवै पार्टीको छुट्टा छुट्टै बैठक बसेको बैठकले पार्टी विघटन समेत गरेको छ। एकीकृत पार्टीको पहिलो बैठक गोकर्ण रिसोर्टमा बस्ने बालुवाटार स्रोतले जानकारी दिएको छ। यसैबीच नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच बिहिबार भएको एकता घोषणामा नेकपा एमाले कर्णाली प्रदेशबाट स्थायी कमिटिमा शून्य प्रतिनिधित्व रहेको छ। तर माओवादी केन्द्रबाट भने जनार्दन शर्मा र शक्ति बस्नेत दुईजना स्थायी समितिमा पर्नु भएको छ। एमालेबाट प्रदेश सहसंयोजक यामलाल कँडेल र प्रकाश ज्वालाले स्थायी समिति सदस्य बन्न खोजे पनि हुन सक्नु भएको छैन। एमाले पोलिट ब्युरो सदस्य प्रकाश ज्वालाले कम्तीमा कर्णाली प्रदेशबाट एकजना स्थायी समितिमा लिनुपर्ने माग पार्टी समक्ष राखेको बताउनुभयो। पार्टीले कर्णाली प्रदेशका एमाले नेताहरूको भावना बुझेर सोही अनुरूपको जिम्मेवारी दिनेमा आफू आशावादी भएको उहाँको भनाइ छ। एमाले प्रदेश कमिटी सदस्य यामलाल कँडेलले यसबारेमा आफूलाई जानकारी नभएको भन्दै थप जानकारीका लागि पार्टी उपाध्यक्ष तथा कर्णाली प्रदेश संयोजक इबराज ग्याउलीसँग कुरा गर्न आग्रह गर्नुभयो। यता प्रदेश संयोजक ग्याउलीले स्थायी कमिटिमा पार्टीका वरिष्ठ नेताहरू मात्रै ल्याउने विधान रहेको बताउनुभयो। उहाँले जिल्लाबाट यति वा यो प्रदेशबाट यति स्थायी समितिमा ल्याउने कुनै विधान नभएकोले वरिष्ठ नेता बाहेक अरू स्थायी समितिमा आउने सम्भावना कम भएको बताउनुभयो। तर पनि एमाले कर्णाली प्रदेशले कम्तीमा एकजना स्थायी समितिमा ल्याउनु पर्ने माग नेतृत्वसँग गरेको र नेतृत्वले अहिलेसम्म केही निर्णय नगरेको उहाँको भनाइ छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा भ्यू टावर पार्क, पदमार्ग तथा स्मृति भवन निर्माणको लागि 1 करोड 47 लाख रुपैयाँ आएको छ। उक्त बजेटबाट 21वटा पदमार्ग तथा भवन निर्माण गरिने मन्त्रालयद्वारा पेश गरिएको कार्यक्रम विवरणमा उल्लेख छ। तर यो काम गर्न मन्त्रालयसँग मुस्किलले 1.5 महिना समय छ। बजेट परे तापनि खर्च कसरी गर्ने भन्ने चिन्ता रहेको मन्त्रालयका एक कर्मचारीको भनाइ छ। सरकारले ससाना योजनातिर ध्यान दिँदा विनियोजित बजेट दुरुपयोगको सम्भावना पनि उत्तिकै बढेको देखिन्छ। वन तथा वातावरण मन्त्रालय मात्र होइन, कर्णाली प्रदेशका 6वटै मन्त्रालयका लागि छुट्याइएको बजेट कार्यान्वयनमाथि शंका गर्न थालिएको छ। ससाना टुक्रे योजनामा बजेट विनियोजन हुनु, समय निकै कम हुनु र कार्यान्वयनका लागि आवश्यक संरचना तथा जनशक्ति नहुनु प्रमुख चुनौती रहेको पाइएको हो। अधिकांश योजना 2 देखि 5 लाख रुपैयाँ लागतमा भएको र उक्त योजना प्रदेशका 10वटै जिल्लामा छरिएका छन्। भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्रालयले विभिन्न योजनाका लागि करिब 15 करोड रुपैयाँ पाएको छ।
चालु खर्च कार्यक्रम अन्तर्गतका 88 मध्ये 51 योजना 5 लाख रुपैयाँ भन्दा कम लागतका छन्। मन्त्रालयले प्रस्तावित गरेका योजनाहरू केलाउँदा तत्कालीन जिल्ला विकास समिति र गाउँ विकास समितिले उपभोक्ता समिति मार्फत वितरण गर्ने कार्यक्रम भन्दा फरक नभएको पाइएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पुँजीगत खर्चतर्फ छनौट गरेका 17 मध्ये 8 योजना सम्भाव्यता अध्ययनका छन्। यसका लागि 58 लाख रुपैयाँ विनियोजन गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव ढुण्डीराज निरौलाले देखिने गरी ठूलो काम गर्नुभन्दा कसैलाई खुसी पार्ने हेतुले टुक्रे योजनामा बढी रुचि राख्दा कार्यान्वयनको चुनौती देखिएको बताउनुभयो। प्रदेशको पहिलो बजेटमा दूरगामी महत्वका धेरै राम्रा कार्यक्रम पनि आएको भन्दै निरौलाले अपर्याप्त समय, आवश्यक संरचनाको कमी र टुक्रे योजनाले कार्यान्वयनमा चुनौती पनि रहेको उल्लेख गर्नुभयो। आर्थिक मामिला तथा योजना मन्त्रालयले बजेट कार्यान्वयनको लागि कानूनी तथा नीतिगत व्यवधान पनि उत्तिकै औल्याएको छ। सोही कारण मन्त्रालयले वैशाख 25 गते मुख्यमन्त्री कार्यालय सहित 5वटा मन्त्रालयलाई 32 बुँदे ध्यानाकर्षण पत्र पठाएको छ। सचिव निरौलाले बजेट कार्यान्वयनका लागि आवश्यक पर्ने ऐन, नीति, रणनीति, योजना र गठन गर्नुपर्ने संरचनाबारे समयमै कार्य सम्पादन गर्न जानकारी गराइएको बताउनुभयो। प्रदेश सरकारकी प्रवक्ता समेत रहनुभएकी भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्री विमला केसीले छोटो समय र संरचना अभावले बजेट पूर्ण रूपमा कार्यान्वयन गर्न कठिनाई भएको बताउनुभयो। जिल्ला समन्वय समिति र जिल्ला स्थित विषयगत कार्यालयसँग समन्वय गरी अधिकतम रूपमा कार्यक्रम कार्यान्वयन गर्ने गरी कार्यविधि तयार भइरहेको मन्त्री केसीको भनाइ छ। ठूला योजना कार्यान्वयनका लागि प्रदेश मन्त्रालयबाटै कर्मचारी पठाउने तयारी भइरहेको र साना कार्यक्रम जति सक्दो बढी कार्यान्वयन गर्ने प्रयासमा प्रदेश सरकार रहेको केसीले जानकारी दिनुभयो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालको सेवा प्रवाहको बारेमा छड्के अनुगमन गरिएको छ। कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी र जुम्लाका प्रमुख जिल्ला अधिकारी विष्णु पौडेलले अस्पतालको सेवा प्रवाहको बारेमा छड्के जाँच गर्नुभएको हो। पछिल्लो समयमा सेवा प्रवाहको विषयमा विभिन्न जनगुनासो आएपछि मन्त्रीको उपस्थितिमा प्रतिष्ठानको प्रशासन र सेवा प्रवाहमा छड्के अनुगमन गरिएको हो। अनुगमनको क्रममा 26 जना कर्मचारीहरू अनुपस्थित भएको सहायक प्रमुख जिल्ला अधिकारी टेकबहादुर बुढा थापाले जानकारी दिनुभयो। उहाँले कर्मचारीहरू के कति कारणले हाजिर नभएका हुन् भन्ने विषयमा प्रशासनले स्पष्टीकरण लेख्ने र अनुसन्धान गरी अस्पतालमै नआएर वा कामविहीन अवस्थामा प्रतिष्ठान बाहिर भएमा कारबाही अघि बढाइने बताउनुभयो। साथै प्रतिष्ठानका पदाधिकारीहरूको हाजिर नै नभेटिएको सहायक प्रमुख जिल्ला अधिकारी बुढा थापाले जानकारी दिनुभयो। यसैगरी कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी र प्रमुख जिल्ला अधिकारी पौडेलले अनुगमनको क्रममा बिरामीका बेडहरू सफा नदेखेपछि सफा राख्न अस्पताल प्रशासनलाई निर्देशन दिनुभएको छ। उहाँहरूले प्रशासन भवन, ल्याब, इमर्जेन्सी, बिरामी वार्ड, फार्मेसी लगायतका सम्पूर्ण सेवाहरूको अवलोकन समेत गर्नुभएको थियो। विक्रम सम्वत 2068 सालमा संसदमा ऐन मार्फत स्थापना भएको प्रतिष्ठानको विशेषज्ञ सेवा प्रवाह र गुणस्तर बढ्दै गइरहेको भनिएको समयमा उच्च स्तरीय टोलीबाट छड्के अनुगमन गरिएको यो पहिलो पटक हो। यसैगरी नयाँ निर्माण भएको 300 शैय्याको अस्पताल निर्माणाधीन अक्सिजन प्लान्टदेखि विभिन्न कक्षहरूको अवलोकन समेत गरिएको थियो। यसैगरी एक दिन अगाडि मन्त्री भण्डारीले जुम्लाका सम्पूर्ण कार्यालय प्रमुखलाई सेवा प्रवाह सजिलो र छिटो बनाउन आवश्यक ब्रिफिङ समेत गर्नुभएको थियो। यसै क्रममा शिक्षण अस्पतालका सेवाका विषयमा भएका समस्या र चुनौती विषयमा कर्मचारीहरूसँग सुझाव समेत लिएको थियो। निजी हवाई सेवा प्रदायकहरूको संस्था वायु सेवा सञ्चालक संघ नेपाल आयोनले जेठ 10 गतेदेखि कर्णाली प्रदेश लगायतका देशभरकै दुर्गम जिल्लाहरूमा हवाई भाडा बढाउने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भाडा बढाउन सहमति दिएपछि आयोनको सञ्चालक समितिले यस्तो निर्णय गरेको हो। 54% भाडा बढाउन सहमति दिए पनि भाडा दर भने निश्चित नभएको आयोनका प्रमुख कार्यकारी कमलेश वर्माले जानकारी दिनुभयो। भाडामा इन्धन शुल्क मिलान भएपछि यात्रुले तिर्नुपर्ने भाडा दर तय हुने वर्माको भनाइ छ।
हवाई भाडादर सरकारले तोकेको निश्चित हुन्छ भने त्यसमा इन्धन चार्ज छुट्टै शीर्षकमा हुन्छ। इन्धनको मूल्य 4 रुपैयाँले घटबढ हुँदा भाडादर पनि परिवर्तन हुने गरेको छ। नयाँ भाडादर लागू भएपछि दुर्गम क्षेत्रमा 1 घण्टा उडान दूरीमा यात्रा गर्दा इन्धन शुल्क बाहेक 5,900 रुपैयाँ हुनेछ। यसअघि यो भाडा 3,800 रुपैयाँ थियो। यो सँगै अब डोल्पा, जुम्ला, हुम्ला, बझाङ, बाजुरा, कालीकोट, मुगु जस्ता क्षेत्रमा हवाई भाडा बढ्ने निश्चित भएको हो। कर्णाली विकास आयोगले नेपाल र चीनको सिमाना रहेको हुम्लाको हिल्सा नाकाको अध्ययन गर्ने भएको छ। हिल्सा हुँदै चीनको मान सरोवर आवजावत हुने भएको हुँदा त्यस क्षेत्रमा हुने कारोबारलाई व्यवस्थित गर्नका लागि सो अध्ययन गर्न लागि छ। आयोगले विज्ञका रूपमा डाक्टर हरि रोकालाई छनौट गरिसकेको छ। उक्त स्थानमा पाइने प्राकृतिक सौन्दर्य, स्थानीय सम्पदा क्षेत्र लगायतको संरक्षण गरी पर्यटकीय स्थलका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। कर्णाली करिडोरका रूपमा कालीकोटको मानमा सिमीकोट हिल्सा सडक खण्ड विकास हुन लागेका कारण त्यस क्षेत्रमा भन्सारको व्यवस्था गरी राजस्व विस्तार गर्ने अध्ययनको प्रयोजन छ। त्यहाँ हुने चोरी निकासीलाई न्यूनीकरण गर्न पनि नाका क्षेत्रका विभिन्न स्थानमा भन्सारको व्यवस्था गर्न सोही अध्ययन मार्फत सुझाव दिइनेछ। करिब 7 लाखको लागतमा सम्पन्न गरिने उक्त अध्ययन चालु आर्थिक वर्षभित्रै पूरा हुने आयोगका सूचना अधिकारी मोहन प्रसाद नेउपानेले जानकारी दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। देशका दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रबीच एकता। कर्णाली प्रदेशबाट स्थायी कमिटिमा एमाले शून्य। कर्णाली प्रदेशमा संरचना अभावले बजेट पूर्ण रूपमा कार्यान्वयन गर्न कठिनाई, काम गर्न मन्त्रालयसँग 1.5 महिना बाँकी। मन्त्री र सीडीओद्वारा शिक्षण अस्पतालको छड्के अनुगमन, सेवा प्रवाह सजिलो र छिटो बनाउन कार्यालय प्रमुखलाई मन्त्री भण्डारीको निर्देशन। जेठ 10 गतेदेखि कर्णाली प्रदेशमा हवाई भाडा बढाउने तयारी। नागरिक उड्डयन मन्त्रालयले भाडा बढाउन सहमति दिएपछि भाडा दर वृद्धि भएको आयोजक प्रमुख वर्माको भनाई। नेपाल चीन बीचको मुगुको हिल्सा नाका खोल्ने सरकारको तयारी तीव्र। कर्णाली विकास आयोगद्वारा हिल्सा नाकाको अध्ययन सुरु। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।